अहिले स्पेसली भएको प्लेटिनम हो। प्लेटिनम चाहिँ वर्ल्ड वाइडै सर्टेज हो, र मेटेरियलको कारणले बढ्यो है। जस्तो अहिले त पेट्रोलको कारणले धेरै अब एकदम प्लास्टिक बोतलदेखि लिएर सबैको बढेको छ। त्यस्तै प्लेटिनम पनि वर्ल्ड वाइडै त्यो सर्टेज भयो। सर्टेज भएपछि सर्टेजको भने त्यसले सर्टेज हुनुको मतलब भाउ बढाउने नै भयो जति प्रोडक्सन हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जस्तो हामीलाई सप्लाई गर्ने इन्डियाहरू पनि त्यहाँ पनि सर्टेज भयो। उहाँहरूले चाहिँ के भन्नुभयो भने आजभन्दा 2-2.5 महिना अगाडि नै उहाँहरूले के भने यो चाहिँ अब एकदमै सर्टेज भइरहेको छ, हामीसँग भएको स्टकहरू छ, योभन्दा पछि चाहिँ हामीले दिन सक्दैनौँ, त्यसले गर्दाखेरि तिमी चाहिँ अथोरिटीलाई खबर गरिहाल भनेर उहाँले चिठी पठाउनु। त्यही चिठी हामीले बिडिएलाई पनि बुझाइथियौँ, यसो यसो आएको छ, यो चाहिँ सर्टेज हुँदैछ। अब सर्टेज हुनुको अर्को कारण चाहिँ के हो भने औषधि नेपालमा चाहिँ प्राइस भने चाहिँ प्राइसमा अलिकति जोड्दाखेरि जस्तो दुईवटा चिज हुन्छ। एउटा चाहिँ औषधिको औषधि मात्रै होइन, कुनै पनि उद्योगको चाहिँ प्राइसहरू चाहिँ उद्योगको कस्ट प्राइस र बजार व्यवस्थापन बिक्री वितरण गर्ने प्राइस चाहिँ दुईवटा हुन्छ। औषधिको भन्दा पनि चाहिँ यो के हुन्छ भने बिक्री वितरण गर्ने प्रयोग चाहिँ धेरै चाहिँ मतलब त्यो कस्ट चाहिँ धेरै आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ कस्ट जति लागत मूल्यभन्दा चाहिँ त्यो धेरै बढीमा गर्छ। त्यसपछि औषधिमा हाम्रो के छ भने टायर छ, एउटाले उत्पादन गर्छ, स्टकिस्ट छ, रिटेलर छ अनि कस्टमर छ। त्यो टायरको आफ्नो स्ट्यान्डर्ड एउटा चाहिँ एउटा मार्जिन छ। जस्तो अब 16% रिटेलरले जोड्छ, रिटेलरले 10% एसएस गरेर एउटा टायर छ। अब यो टायरले गर्दाखेरि नि अब त्यो प्राइस जुन कस्ट प्राइस हुन् भन्दा चाहिँ अब त्यो चाहिँ टायरले गर्दा नि हुन्छ र त्योभन्दा पनि बजारीकरण गर्नलाई त्यो कस्ट चाहिँ धेरै आउँछ।